छ्या, तिम्रो गीत सुनेर मलाई निन्द्रै लाग्यो, मजा आइरहेछ। कति रेकर्ड गरिसकेको।
तर चकचके चाहिँ यति धेरै होइन, म सम्हाल्नै सक्दिनँ यो मान्छेलाई। मैले
यो मुन्छे त मलाई तारिफ नै गर्दैन, यो मुन्छेको त म घाँटी काटिदिन्छु। हाई गाइस, मेरो गुरुसँग भेटेको छु होइन, मजा आइरहेछ।
हेलो,
कति धेरै दिनपछि भेटेको जस्तो फिल भइरहेछ।
मजा चाहिँ के गरी आइरहेको छ?
तिमीसँग बस्दा मलाई रमाइलो लागेको छ भन्नु खोजेको नि, तिमीलाई कस्तो हो?
ए अनि त्यसो भनेर त मजा आइरहेछ भन्छ। म त के गर्ने, सोझो मान्छे, त्यस्तो नराम्रो चाहिँ केही सोचेको होइन मैले।
जहिले पनि यस्तै छ, दिमागै छैन, पोजिटिभ त सोच्दै सोच्दैन।
मेरो दिमाग चाहिँ सबैहरूले खाइन्छ।
यसलाई थाहा छ कि म रिसाएपछि फकाउनु कसरी, तारिफ गरिदिएपछि म फकिहाल्छु होइन, यति इजी छ नि यसलाई फकाउन।
यो मान्छेको होइन गाला क्युट छ भन्यो तिमी कस्तो राम्रो आएको छ, कस्तो राम्रो ड्रेस भन्यो भने होइन गरिदिइहाल्छु कि। यो बारे चाहिँ मलाई सही लाग्छ यो मान्छेको होइन।
तिमीलाई अनि म धेरै बेर फक्यो भने त तिमीले मलाई फकाउँदैनौ होला।
म त गीत गाएर जस्तो त फकाइदिन्छु मान्छे त माहिर हो नि यार।
ल एउटा गीत गाइदियो त्यसो भए।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए,
यही हो कि? छ्या, तिम्रो गीत सुनेर मलाई निन्द्रै लाग्यो।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, पकाउन सिकाउन तिमी सँगै सँगै।
हाई।
यति भयो हाँसी देख्नुभयो नि, मान्छेलाई खुसी पार्न र हँसाउन केही गर्नु पर्दैन कि।
र राम्रो छ।
त्यो मसँग छ नि त खुबी।
गुरुले मलाई यसरी नै फकाउँछ, अनि त्यसपछि म रिसाएपछि फकाउँछ, मेरो तारिफ गर्छ, मलाई बुझ्छ नि त। अनि त्यही भएर त म तिमीसँग छु त अनि।
हो मसँगै छ ऊ। Yes guys,
तिमीसँग छुइनँ त नि। एस होइन, यस भन।
yes yes guys yes. अनि तर यार
तिमीलाई कति खुसी लागिरहेछ मसँग भेटेर?
खुसी भन्ने शब्दै आज मलाई लागिरहेको छ कि यो शब्द बनेकै मेरो लागि हो र हर्लिनको लागि हो र माया बनेकै हाम्रो लागि हो होइन। अब त के भन्नु र। अनि म त अझ दुब्लाएको छु होइन, यो हर्लिनले पिटेर मेरो गाला पनि सुकिरहेको छ। म 70 किलोको मान्छे 60 केजी पुगिरहेको छु होइन। मलाई पिट्दा यो फेरि मोटाउँछ कि खुसी मिल्छ नि त यसलाई।
जे पाइदियो क्या, मैले पिटेको पनि छुइनँ आजकल, मैले पिटेको छु त, मै बिरामी भएँ, यसलाई पिटेर मैले घटाउनु पर्ने, रिस उठ्ने यस्तो। मेरो त हातै दुखिसक्यो। छ्या, रेकर्ड गरिसकेको। ल र खै म यहाँ आउँछु।
यो चाहिँ डल्ली हो होइन, यस मेरो माया, मेरो
I am not Dolly, I am Haiti.
IT त हो तर दुई फुटे रिसाउँदाखेरि,
यस्तो आफ मेरै पार्टनरले बेइज्जत गरिदिन्छ मेरो, अनि के होला मेरो हालत।
तर रिसाउँदा पनि लास्टै क्युट छ क्या मान्छे चाहिँ होइन, त्यही खुसी लाग्छ मलाई होइन। तर चकचके चाहिँ यति धेरै होइन, म सम्हाल्नै सक्दिनँ यो मान्छेलाई, लास्टै चकचके।
ओइ तिमी चाहिँ माथि नभन है, म चक्क गर्दिनँ, कस्तो फटा रहेछ यार।
तर म नि चकचके छु फेरि यो मान्छे, यो मात्र होइन म नि लास्ट चकचके छु कि। तर भगवान्ले अलिकति जे भए पनि थोरै भए पनि मिलाइदिनु भएको छ कि
ओइ थोरै भए पनि यार तिमीले मलाई थोरै, तैँले म थोरै मात्रै भन्ने, म यस्तो राम्री छु, यस्तो मिठो बोली वचन भएको।
होइन, धेरै धेरै हो त्यो त भन्नै पर्दैन, तारिफै गर्नु पर्दैन कि भन्छ नि बत्ती
मेरो तारिफ मैले गर्नुपर्छ यार, म झन् तारिफ गर्ने मान्छे मनपर्छ होइन।
मैले
यो मुन्छे त मलाई तारिफ नै गर्दैन, यो मुन्छेको त म घाँटी काटिदिन्छु।
काटिदेऊ ल, काटिदेऊ काटिदेऊ। ए दाब्न पनि यार मार्ने गऱ्यो नि दाब्छ यार। यहाँ हेर्नु त, यहाँ दामी बस्यो यार, कस्तो यार माया माया छैन।
माया त म तिमीलाई गर्छु नि।
ऊ यसरी घाँटी न्याक्न बाहेक केही आउँदैन यो मान्छेलाई।
आमा यस्तो माया गरेर घाँटी पक्रेको छु र पनि घाँटी थिचेर मार्न आँटी भन्छ नि, ल त माया नपच्ने क्या, म त्यही भएर रिस उठ्छ।
माया त गर्छु जे होस्, गर्दिनँ भने होइन।
यो के गरी क्यामेरा पक्रेको? अनि हेर्न म बिरामी भएर भेट्न आएन।
होइन मलाई थाहा थिएन ऊ बिरामी भएको।
तर मलाई थाहा, म श्रुतिसँग चौबार घुम्न आएको पानीले भिजाएर।
त्यही भएर मानिस त रिजन थियो
म गुरु के अरे श्रुतिसँग घुम्न आएको चौबार होइन, पिकनिक आएको, ड्राई पिकनिक, पानी परेर भिजेर बिरामी भएर हस्पिटलाइज भएँ।
अनि पानीमा भिज्छ नि त हावा अलिकति, अनि त्यस्तो केयर गर्नु पर्दैन त आफ्नो।
म के गर्छु त नि, तर त्यतिखेर मलाई कस्तो पानी भिज्नु मन थियो होइन, तर तिमी त्यतिखेर भएको कति रमाइलो हुन्छ होला गुरु पानीमा भिज्नु। वाउ, मैले तिमीलाई मिस गरिरहेको थिएँ थाहा छ?
म मेरो मनलाई पनि भिज्न सम्झिने
के मस्तले के भनेको?
केही होइन, केही होइन, मिस गरेँ भने तर यो मान्छेले मिस गरिदियो मलाई।
इस मैले मिस गरेर। तिमी गुरु के को लागि हो त?
के गरी थाहा पाउनु
तिमी के को गुरु भन त तिमी?
म लभ गुरु हर्लिनको
लभ गुरु टोकिदिन्छ अनि गुरु अरे, अनि त्यसपछि तिमीलाई अनि के को गुरु भन्ने कुरो पनि थाहा छ।
न,
लभ गुरु भएपछि त अनि यस्तो होइन, मायामा के के हुन्छ, त्यो कस्तो कुरा बोल्नुपर्छ, के हुन्छ, कसरी खुसी हुन्छ भन्ने कुरा एउटा केही पनि थाहा छैन, यस्तालाई गुरु भन्छन्।
मलाई हरेक कुरा थाहा छ।
के गरी बोकेको अब क्यामेरा?
के थाहा छैन मलाई। अनि कसरी बोक्नु त हावा?
त्यसरी पक्रिने हो क्या।
ओके, अनि हात पनि दुख्छ यार मेरो।
बिचरा गुरु हात दुख्यो, तिमी भिडियो नबनाऊ ल।
बनाउँछु म त बनाउँछु, अरू त के बनाउनु?
मलाई होइन तिमीसँग टाइम स्पेन्ड गर्न मन थियो क्या, यसरी बस्न मन थियो, तर तिमी आयो। अझ म बिरामी भएपछि झन् धेरै मिस गरिरहेको थिएँ तिमीलाई होइन।
मनदेखि मिस गरे हो कि देखाउट मिस भन र सत्य भन, सत्य जनता जान्न चाहन्छु भन छिटो।
जा बोल्दिनँ म। मिस गरेको थिएँ भन्दा पनि साँचो मिस गरेको थियो भन्छ भाइ, कस्तो खालको मान्छे होला यो फटा।
खै के हो के हो यार, अब के गर्नु? मायामा अलिकति शङ्का हुन्छ, झगडा हुन्छ, झगडाको त कुरा नगरौँ फेरि, डाउट चाहिँ खतरा हुन्छ फेरि हामीमा।
ए मा यति धेरै शङ्का गर्छ, यति धेरै शङ्का गर्छ, म त हातमा नै हुन्छ होला कुन दिन।
शङ्का गर्नु परेन त, लास्ट शङ्का गर्छु यो मान्छेलाई त म। के थाहा म उता हुँदा अरूसँगै यसो हिँड्छ कि भिडियो बनाउँछ कि।
ऊ म के सोचिरहेको थिएँ क्या यसले मलाई शङ्कै गर्छ भनेर।
शङ्का त मायामा भइहाल्छ नि होइन, लास्ट शङ्का लाग्छ मलाई त कसम। शङ्का बिनाको माया के अर्थ? हुनुपर्छ शङ्का, जहाँ शङ्का त्यहाँ माया, त्यो त हुनु परिहाल्छ नि।
म पछाएर मिर्गाइदिन्छु धेरै शङ्का गरिस् भने त।
मार
भुत तालेर कपालसम्म खुइलेको तालो खुइलाइदिन्छु।
हुनु परेन, कपालै छैन,
कपालै छैन खुइलिछ, कस्तो गुरु त बुढो भइसक्यो अब बिचरा, कपाल पनि फुलेर झरिसक्यो। फुलेको छैन,
बुढीको बुढो हो, फुला छैन हावा तर बुढो होइन।
फुलेको छैन तर झरिसक्यो नि तिम्रो कपाल।
यो कपाल उमार्ने के ल्याएर भन न आइरहेको यो मलाई।
कपाल उमार्ने त्यो के अरे पिठो होइन, पिठो बेलेर ठ्याङ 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 हानेपछि तिमी त्यो पैसा कुरा किन निकाले क्या?
सिरिकेश पैसाले त बेले जस्तो
तिमीलाई पैसा याद आउँछ हो, तिमीलाई पैसा याद आउँछ हो?
होइन, त्यसले मलाई बेल्या थियो नि त, आउँदैन त्यस्ता झार भने न केही नै होइन। त्यो मान्छेको नामै नल्याउ न यार, हामी बिच थर्ड पर्सनको नाम नल्याउ होइन।
यसलाई खोप आउँछ जस्तो छ।
थुकेँ है मैले एकछिन,
लौ कस्तो खालको रहेछ यार यो त,
के थुक्नु पनि नपाउने।
पाउँछ कि नपाउने र।
ओके यस्तै हो हाम्रो भ्लग चाहिँ आउँछ अब बिस्तारै बिस्तारै होइन। सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, अनि साथ सपोर्ट दिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी केही पनि होइनौँ होइन। सबैजनाले माया गरिदिनु होला, हाम्रो कपाललाई चाहिँ मन पराइदिनु होला है त। बाबा गाइज भनिदेऊ।
बाई।